नमस्ते सबैजनालाई, गीतु छेत्री युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो 5 वर्षपछि खुसीको दिन छ, किनभने म यो अहिले भन्दिनँ, हजुरहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। किनभने आज हामी विशेष गरी तिनजना जाँदैछौँ। तिनजना को भनेर त पनि हजुरको युट्युबमा आएर हेर्न सक्नुहुन्छ। त्यस कारणले म उठिसकेँ, घरको झाडुसाडु भइसकेँ, राजा पनि उठिसक्नुभयो। अब यो अलिअलि मिलाउनुपर्छ, राजाको मिलाइ मलाई मन पर्दैन। त्यस कारणले खानासाना पकाएर च्याटचुट गरेर हिँड्नुपर्छ। घरमा मम्मीले सक्नुहुन्न, बुवा दुध छोड्न यताउति जानुपर्छ। त्यस कारणले मलाई आज हतार छ, हिँड्नु छ। त्यस कारणले।
ओइ कालु, कालु, कहाँ छु? अब रेडी गर।
हो, भर्खरै के जाने जरा।
अब कपडा सपडा लाउनु पर्यो, खानु पर्यो गर्दा त 1 घन्टा त बित्छ के अरे।
अरे पाकेको छैन खाना। भिडियो गर अब फेरि।
भिडियो गराउने, भाइरल हुन परेन।
भाइरल हुन परेन।
अब के दाल त होला नि पकाएको?
केही नि पाएको छैन हाम्रो त।
नास्ता खाएन चिया सिया? त्यही भएर आज पोचा नलाएर के हुन्थ्यो र, भोलि लगाएको थियो नि त। मुसे मल भयो। यिनको माया लाग्छ कि मलाई, अरू त त्यस्तै हो। यिनले मलाई रातिमा नि गाली गर्छन्। हुन्न हो। चुप लाग। चुप लाग के त फेरि धेरै कुरा काट्छस् भाइ, धेरै लात लुत कपडा लगाएर हिँड्नु नि।
चिनी ल्याइदियो हाम्रो।
चुप लाग, चिनी सिनी पाक्यो। हुन्छ। हाम्रो घरमा बाख्रा पनि छन्, खरायो पनि छन्, कुखुरा पनि छन्, नभएको केही छैन। बार पनि छ, आँप पनि छ, अमिलो पनि छ। मम्मी चाहिँ आगो ताप्दै हुनुहुन्छ। बुवाको मोबाइलमा फोन आयो। कसको मोबाइल बज्यो? सुरज कार्कीको। दाजुको। कसको फोन आयो? फेरि भेनाको छैन। कसको फोन आउँछ कलमा? म थाहा छ भनेर। मर्समा त होइन होला। हत्तेरीको, मैले यस्तो आफूलाई जम्मै मोबाइल चलायो, त्यसले मोबाइल नै फोन। दाइले फोन गरेको रहेछ। किन काट्छ त? सिम टूमा रहेछ यहाँ। छे। गाह्रो छ। फेरि घन्टी पनि। अब खानुपर्छ भात पकाएर कि आज रिस्ट भयो कुरै।
पाठा गराउँदैछु। आजको मौसम चाहिँ यस्तो गरेको छ। मैले चाहिँ आज पूजा लगाएँ किनभने आधार छ नि त। त्यो अब खाना पकाउँदैछु। सब्जी पाकिसक्यो, माम बसालिसकेँ। अब यहाँ मम्मीको भात बसालिदिन्छु। मम्मीको भात पाक्छ। पानी ल्याउनु जानु पऱ्यो मम्मीकोमा। मकै बन्द भयो, कति खोल्नु हो। पानी खाँदैछु। तातो पानी खाने फुर्सद पनि छैन। मलाई फेरि बिहान उठेर पानी खानै पर्छ। मलाई फेरि बिहान उठेर पानी खानै पर्छ, तातो पानी। यो चाहिँ मेरो बिहामा आएको। मैले यस्तो कप चिया खानको लागि धेरै खोजेँ, मार्केटमा भेटाइनँ। बिहाको रहेछ, पुरै बिहाको नि। सब्जी कस्तो हुँदैछ हेर्छु। कहाँ सजिलो छ र साथीहरू, गाह्रो छ नि त हो। त्यस्तो बुहारीले छोडेर घरमा कोही नभएपछि नि बिहान उठेर 4 बजे जस्तो खाना पकाउनु। आलु काटेको, आलु र सब्जी लगाएर पकाएको। हिजोको मासु नि छ, पाकिसक्यो। एकछिन भुटेपछि पाक्छ कि, धेरै गर्नु पर्दैन। अनि नौकामा पानी ल्याउनु जान्छु। धनियाँ कि साथीहरू, भुट्टा। मासु नखाएको। यसको झोल मिठाउनु। झोल त छँदैछ। सटर मम्मीलाई निकालिदिन्छु थोरै, म चाहिँ अलिकति पानी खान्छु। सियो सर, भैँसीलाई कुरो हो क्या?
भैँसी, बाख्रा सबैलाई। डेली भलग हो क्या?
डेली भलग भने त पैसा कमाउनु पऱ्यो नि। अरू बुवाहरू चक्कै पर्नुहुन्छ यहाँ। के रे? आज पैसा नकमाए पनि आज अबका 10 वर्षपछि त कमाएला नि है मम्मी। भनिदिनुहोस् बुहारीको भ्लगमा के भन्न चाहनुहुन्छ? हो मम्मी? मम्मी त चुप लाएर बस्नुहुन्छ त किन?
मम्मीले के भन्नु त, जान्नु परेन अनि भन्नुलाई।
गराइदिनु होला मेरो बुहारीको युट्युब च्यानलमा भन्ने नि। अब सब्जी निकाल्को। मम्मीले निकालिदिनु पऱ्यो। यसले सिटी हानेको मान्थेँ मलाई। यसले मलाई ठग्यो क्या।
फाइनली हामी कृष्णनगर आइपुग्यो। यहाँ शौचालयमा जाँदै हुनुहुन्छ अब मान्छेहरू, भाउजूहरू। उता कृष्णनगर परिवर्तन भइसकेको छ।
अघि है बाटोहरू पिच बनाएछ।
बाटोहरू सबै सबै सबै।
अब हाम्रो ड्याडी आउनुहुन्छ। ए भन्दैन म त, भन्दैन भन्न।
हो र?
तर बाटो हुँदै हग्न चाहिँ अझै छोडेको रहन्छ।
हो र।
खटौरा बसमा बसेका छौँ दिदी बहिनी सुरज भैया। कति साह्रो खटाउरो बस छ भन्ने हो थाहा छैन। कुन ठाउँ? बहादुरगञ्ज। अब चाहिँ हामी लाग्यौँ। हेर्दा त्यति राम्रै देखियौँ त हामी त यसमा। यस्तामा हिँड्नुपर्छ कि दिदी हाइसमा?
यसले छिटो लान्छ क्या।
भाडा उयो होला। धेरै महँगो लाग्यो, 5 रुपियाँ त ल्याउँला। यस्तामा चढेर यहाँदेखि अब धेरै छैन है। है दिदी? अब हामी आउन आउन लागेको छौँ। अब फाइनली चाहिँ आज कृष्णनगर हिँड्यौँ।
निन्द्रै लागेन भनेको थियो,
किन भनिसकेपछि
निन्द्रै लागेन भनेर उता
अटोमा यहाँ सासु दिदी बस्नु भएको छ। भाउजू कसरी? आज चाहिँ हाम्रो बाबा आउनु, बाबा भन्दिनँ म। अब लागियो हामी लाउडतिर होइन। कति दिनको बसाइ हो?
भारत प्रवेश गरिसक्यो हामी, चेकिङ सेकिङ भइसक्यो। आइडीको नाम आइडीको दिइरहेको थियो होइन।
म त आएकै छैन।
हो र,
म त
यहाँनिर पनि आउँछ बसहरू, त्यहाँनिर पनि बस रोक्छ।
यहाँ त भयो, रेल नपुग्नु यहाँ त गाह्रो हुन्छ नि त। रेलमा जान्छ सिक्किम। मेरो गाह्रो छ हो इन्डिया आउन पनि। आज चाहिँ कृष्णको बोर्डरमा आएका छौँ, किनभने आज हाम्रो बाउ छोरीको 5 वर्षपछि भेट हुँदैछ। त्यही भएर यता त हुन्छ 2-4 महिना, 2-4 महिना मक्खा छन्।
भन्नुहुन्छ।
रेल देखाउने यार यहाँ सिएसआर रेल
अनि यहाँबाट कहाँ जाने हो त?
गुकुद्दै हिँड्दै गुकुद्दै हिँड्दै
कसले मैले
छि उल्टी आउन यही छ त यो रेल। त्यत्रो पोर्चुगलमा रेल हो भने हिँडेर
कहाँ जाने रेल?
यही हो,
रेल हेरेर थाहा भएन र।
अझ हिँडेको क्या अन्त?
1 2। अरे
के अरे
यो रेलवे कृष्णनगरको रेलवे स्टेसन हो, बढेनी भन्छ फेरि यसलाई। कृष्णनगर गयो अब बढेनी भन्छ यसलाई।
हो र?
हो
तपाईँले बढाइनी बढाइनी भन्नुहुन्थ्यो नि है चाहिँ यो।
बढेनी यही हो, बढेनी। ल भयो, देख्नु नि।
जानु भयो हो।
भएन।
हामी चाहिँ फाइनली कहाँ आइयो सानो?
बढाइनी।
कसैलाई यसो नेट गरेर फोन गर्नु न बाबालाई, लाग्छ कि बाबाको त अलरेडी नेटको सिम हिँडिहाल्छन् कि बाबाले।
फाइनली अब बुवा आउने वेटिङमा छौँ हामी, यहाँ बसिरहेछन्। यहाँ बस लाग्छ कि जति जति जाने बस अल इन्डियाभरि। यहाँ बसिरहनु भएको छ दुई बहिनी, भाउजू, श्रीमतीज्यू अनि म पनि छु, म क्यामेराम्यान हो।
हामीले चाहिँ त्यति चासो गरेको थिएनौँ दुई बहिनीले।
खै चल्छै चल्दैन।
अनि ज्वाइँले फेरि फुल दिने भनेर जबरजस्ती गर्नुभयो, अनि उहाँको खुसी नै मेरो खुसी साथीहरू।
चलेगा नहीं, वो आइसी नहीं।
कति राम्रो छ। के भयो?
फुल ल्याउने भनेर क्या
कसरी लिन्छ?
यो 40 रुपियाँ लाउन नि मिल्छ अरे।
आइसी।
40 आइसी होइन? 40 आइसी, 50 आइसी।
अनि यिनी कसरी हो? किन बाबालाई लाउनु पर्यो र? किन लाउनु पर्यो र?
यो चाहिँ दिने अनि त्यसरी उहाँ गएर लाउनु छ।
लाउनु नि फाल्छन् बाले, यो सस्तो सक्दैन लाउनु न कि। यहाँ हेर्नु न, यो उता छ त, उता यता यता हेर्नु न यता।
सबै अलग अलग रहेछ क्या
एक घन्टा।
एक घन्टा रहेछ क्या।
यो कसरी हो?
60।
खै निकालिदिनु त। यो राम्रो छ त्यो।
दिनु त
50 रुपियाँ हुन्न? 50 रुपियाँ गरिदिनु नि। 50 रुपियाँ दिनु।
नेपाली पैसा चाहिँ, नेपाली पैसा, नेपाली बस
कागज हो? कागज कागज
कागज छैन। एक ही चाहिए, एक ही चाहिए।
घर लानु पर्यो हामीले। Thank you. कति पर्यो होला? 100 रुपियाँ? ओरिजिनल भयो। फाइनली हामीले चाहिँ फुल किनिसक्यौँ।
40 भनेको होइन?
ज्वाइँले फुल दिने अरे ड्याडीलाई, त्यही भएर फाइनली गाडी आयो भन्छन्, खै गाडी आएको छैन। ड्याडी आउनु भयो,
तिमी दिने कि मैले दिने?
दुईटा दिने। मेरो बाबा आउनुभयो यसमा, यसैमा आउनुहुन्छ मेरो ड्याडी। अब
यो त किर्बिने त होइन र, किर्बिने त हो त यो त।
होइन अर्को यो आज ससुरा आउने, उहाँ भुइँमा खुट्टो छैन।
हो, किर्बिने त हो।
हामीले चाहिँ फुल नकिन्ने निर्णय गरेका थियौँ, उहाँ गएर फुल किनेर ल्याएर यहाँ मक्खै। दिदी भिडियो खिची चाहिँ राम्रो। पुरा वेटिङमा हो, यहाँ 1 घन्टा भइसक्यो बसेको, ड्याडी आउँदै आउँदैन, गाह्रो छ।
मैले फेरि भिडियो गरेँ, मैले फेरि भिडियो गर्ने।
टक्क लाएर ओरिजिनल फुल पाइयो है।
सुरज
बुवालाई, ससुरा बुवालाई दिने अरे।
सुरलाई
मुस्कान अहिले दुईटैको खतरा हुन लागेको छ अहिले। भाउजू नै हाँसिरहनु भएको छ, उता उता झन् गचक्कै हो, उता हेर त। खोइ यता हेर त, आमा गचक्क परेर हाँस्यो। ओरिजिनल फुल। के छ वेटिङको कस्तो भइरहेछ?
बोर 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 1 घन्टा भइसक्यो,
एक घन्टा भइसक्यो।
1 घन्टा भइसक्यो।
एउटा इलास्टिक दिनु न।
छन् सबैले यही बसमा। खै नझर्नु न एकछिन, अहिले बाबा झरिसक्यो।
कस्तो झर्नु
त जेठी छोरी प्यारी छोरी मुटुको टुक्रा हो नि त ऊ त।
आउनुभयो।
ड्याडी आइसक्नु भयो। यो हाम्रो झोला हरबागमा यस्ता त आउँछन्, कति आउँछन् खाउँछन्।
ए छैन।
बाबुकी छोरी खुसी छिन् आज झोला बोकिन्। हाम्रो सामान आयो। त्यहाँ बुढाबुढी लडेर बर्बाद। म चाहिँ घडी किनेँ, वर्षौँको रहर थियो मलाई यो। उता जाँदा नि जानु पर्ला एउटा।
हावा चाहिँ लाग्यो हावा।
पछि कि के? म पैसा दिइसकेँ तपाईँलाई 1000 रुपियाँ।
पैसा लिए। वीडियो क्यों बना रही हैं?
यहाँ घडी गराएको।
बलक बलक।
मतलब।
कस्तो लागिरह्यो वर्षको सपना?
यो वर्षको सपना, यो घडी किन्नु वर्षको सपना हुन्छ र।
घर बनाउने घडी किन्ने वर्षको सपना त हो नि। कस्तो कुरा गर्थ्यो आप लड्का। हेलो एभ्रिवान, म चाहिँ घर आइसकेँ। घर छ हजुर, खाना पकाउनु पर्छ। हिँड्दा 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 टाउको पनि दुख्न लाग्यो। अब यहाँ मासु पकाउन लागेको, पाहुना आउनुभएको छ सानीमा, त्यही भएर मेरो भेनाजु नि आउनुभएको छ। मासु त पकाउनु पर्यो। चाचाले खाएर सुर्ता मराएर थकाइला दिदीहरूलाई दाईहरूलाई बोलाइहाल्नु। राजा नि बिजी बिजी होइसिन्छ। अब चाहिँ म यसमा यो लसुनको पात हाल्छु, त्यही भएर हो घर आइयो साथीहरू। यसको चरित्र बुझ्नु पऱ्यो कस्तो छ। कस्तो कि पानी भत्तापित्त निस्किन्छ कि।
अनि नढाको न।
नढाकी किन पकाउने? नढाकी किन पकाउँछु? ढाक्ने त पानी निस्किहाल्छ। हामी त अहिले नढाकी नै पकाउँछ त मासु।
हात कुट्ने हुन्छ क्या। बाहिर जस्तो पकाइँदैन नि त हामीले, कतासँग पकाइन्छ।
धनियाँ ल्याउनु भएको हाम्रो भान्जीले त कति काम गरेको नि र त, घरि धनियाँ ल्याउनुहुन्छ, घरि उ गर्नुहुन्छ। मेरो भान्जीलाई सकेको सके ठिक्क छ। ल thank you तिमीहरूलाई, धनियाँ ल्याइयो सघाइयो मलाई, भात नि बसालियो। आज त भातमा पानी नि गरेर सघायो केटीहरूले आज।
माथिको भात पाक्यो कि आएन?
पाको।
पाक्यो हेरेको।
मासु धेरै भएपछि पकाउनु तै हुँदो रहेछ क्या। ल त राजा, म ल त राजा, म यो काट्छु।
म लगाइदिन्छ। काट न त अनि।
यहाँ मोबाइल फेरि समात्नु न।
यस्तो छाप।
भान्जी आउनु त एकछिन मोबाइल समात्नु। अरे भान्जी फेरि कति पछाडि गराउनु होस्। यो लसुन पुरेको नानी भोक लाग्यो होला है,
ला छैन।
नास्ता नि खानु भएन होला। छोरी आँखामा परिन्छ हस्।
ल।
म चार्जर हालिदिनु, चार्जर
तपाईँहरूले के?
त्यहाँ बिस्तारै चार्ज सकिरहेछ। छोरी लाइट लिएर आऊ त उसीमा बुवासीमा छोरी।
मासुमा आज पानी हाल्नु पर्दैन त्यो। कतिमा पढ्नुहुन्छ भान्जी?
5मा।
ए, हजुरको मम्मीको नाम पार्वती होइन?
हजुर।
भाइ पनि हुनुहुन्छ कि हजुर मात्रै हो?
दिदी हुनुहुन्छ।
दिदी कति वर्षको?
दिदी 17।
ड्याडी कहाँ हुनुहुन्छ नि?
ड्याडी कञ्चन पोखरा।
पोखरा के गर्नुहुन्छ?
काम ग्यारेजमा काम गर्नुहुन्छ, आफ्नो ठुलो बाबाको छ, त्यही गर्नुहुन्छ।
ए,
गर्नुहुन्थ्यो क्यारे, अहिले कोरपुर हुनुहुन्छ।
मम्मीसँग कुरा हुन्छ ड्याडीको?
हुन्छ।
यहाँ नि आउनुहुन्छ?
अहिले आउँछु भन्नुहुन्थ्यो, फेरि म अहिले आउन्न, सिधै फागुनतिर आउँछु भनेर आउनु भएन।
ए हो। मासु पाक्दैछ यहाँ, खै जान्छ। मासु पाक्दैछ, अब मासु लट्काउनुपर्छ हाम्रो छोरी। यो मासु यस्तरी पकाउनु फेरि लाइट भालो के भयो?
भयो त्यस्तो लाइट भयो भयो।
ए भाइ, यहाँ ल्याउनु न, किन भाइ बुढो यसो गर्ने? बस बस बस्नु।
अस्ति अङ्कल उलेर आउने बेलामा आन्टीले भिडियो गराइदिनु भएको थियो, अङ्कल त
अङ्कल त है,
हाँस्नु भएको थियो।
अङ्कल त हाँस्नु। अब आज बहुत घुम्यो, अब आएर खाना नि पाक्यो, खानुपर्छ। भान्जा भान्जी आउनुपर्छ, सानो मम्मी आउनुपर्छ, मिठो मिठो खानुपर्छ, बस्नुपर्छ साथीहरू। आजलाई यति नै, Bye bye.
मसुदानीको कहाँ छ?
त्यही बोरामा होला हेर्नु त,
बोरामा कि अर्कोमा?
त्यही बोरामा खा,
झोलामा छैन?
झोलामा छैन, छैन झोलामा, मैले चेक गरिसकेको छैन।
झोलामा होला।
यता बाबु बोलेको छैन, अहिले बोले हो, अहिले बोलेछ भनेपछि।
बोले होइन? ए हो, भान्जा भान्जीलाई पनि भोक लाग्यो होला। माइजू बजार, अब खानुपर्छ। ल ल साथीहरू, यति नै आजलाई।